क्लास 12 म्याथको बोर्ड इक्जाममा धेरै जस्तो यो ट्रिगोनोमेट्रिक फङ्सनको इन्टिग्रेसनबाट एउटा क्वेसन सोधिरहेकै हुन्छ। त्यसकारणले तिमीहरूलाई म आजको भिडियोमा यो ट्रिगोनोमेट्रिक फङ्सनको इन्टिग्रेसन कसरी गरिन्छ त्यो सिकाउँछु। ट्रिगोनोमेट्रिक फङ्सनमा पनि यो ऱ्यासनल ट्रिगोनोमेट्रिक फङ्सनलाई हामीले अलिकति धेरै फोकस गर्नुपर्छ। ऱ्यासनल ट्रिगोनोमेट्रिक फङ्सन भनेको जसको न्युमेरेटर र डिनोमिनेटर हुन्छ। अनि यो टाइपको क्वेसन्सहरू सल्भ गर्दा नि हामीले एउटा रफ आइडिया चाहिँ दिमागमा के राख्नुपर्छ भन्दाखेरि माथिपट्टि सेक स्क्वायर बनाउने अनि मुनिपट्टि चाहिँ टेन फङ्सन बनाउने, कसरी हुन्छ, डिभाइड गरेर हुन्छ, मल्टिप्लाई गरेर हुन्छ, त्यो एउटा आइडिया तिमीहरूले दिमागमा राख्ने है। त्यो आइडियाले चाहिँ म्याक्सिमम क्वेसन्सहरू सल्भ हुन्छ। अब सबै 100% क्वेसन त्यसरी सल्भ चाहिँ हुँदैन हुने चाहिँ होइन, तर मोस्ट अफ the question त्यसरी नै सल्भ हुन्छ। सुरुमा चाहिँ मैले यहाँनिर अलिक सिम्पल क्वेसन्सहरू राखेको छ। अब यो सकिसकेपछि हामी अरू क्वेसन्सहरू पनि सल्भ गर्छौँ। अब क्वेसन नम्बर 1 बाट सुरु गरौँ ल। क्वेसन नम्बर 1 मा के छ भन्दाखेरि integration of dx by a square sin square x plus b square cos square x त्यो छ हैन। अब मैले के भनेको छ, एउटा आइडिया के राख्ने अरे, माथिपट्टि सेक स्क्वायर बनाउने, तलपट्टि टेन बनाउने। कसरी बनाउन सकिन्छ होला? यसलाई बनाउन सकिन्छ सकिँदैन हेर त। यसलाई सजिलै बनाउन सकिन्छ। यसलाई कसरी बनाउन सकिन्छ भन्दाखेरि तल र माथि कस स्क्वायरले डिभाइड गरिदिने, डिभाइडिङ यो सोलुसन भयो ल, dividing by cos square x on numerator and denominator. Cos square x ले डिभाइड गरिदिने र माथि तल भनेपछि यो के हुन्छ, माथि डिभाइड गर्दा 1 by cos square x dx, यहाँनिर डिभाइड गर्दा के हुन्छ हेर त, a square sin square x plus b square cos square x divide by cos square x। ल यसलाई डाइरेक्टली लेख्दा पनि हुन्थ्यो, अब यो सुरुको भएर यो 1 by cos square x भनेको sec square x dx, cos square x ले sin square लाई डिभाइड गर्यो भने के हुन्छ, tan square x हुन्छ हैन। अनि cos square x ले cos square x लाई डिभाइड गर्यो भने b square हुन्छ। ए हेर त मैले भनेकोमा पुग्यो पुगेन, माथि sec तल tan। अब यति आइसकेपछि हामीले लेट गरिदिनुपर्छ। लेट यो मुनिको tan x equal to y भनिदिने। अब यसलाई डिफ्रेन्सिएट गर्नु पर्यो हैन, dy by dx। Tan x को डेरिभेटिभ के हुन्छ, sec square x, यो dx यता आउँदा dy। ल हेर त, यो sec square dx को ठाउँमा dy लेख्न पाइयो नि त, यो sec square dx को ठाउँमा dy लेख्न पाइयो। भनेपछि के हुने भयो त हेर त, अब यहाँ इन्टिग्रेसन dy, यो a त भइहाल्यो, 10 को ठाउँमा हामीले के लेख्न पाइयो, tan x को ठाउँमा y भनेपछि tan square ठाउँमा y square लेख्ने भयो हैन, y square, अनि त्यस पछाडि यहाँनिर यो a square होला अनि प्लस b square. अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ एउटा यो फर्मेटमा लानु पर्यो क्या तिमीहरूले, 1 by x square plus a square dx छ भने के हुन्छ, यो 1 by a tan inverse x by a plus c हुन्छ नि त। यहाँनिर भेरिएबल के हो, y हो नि त। यो y सँग यो अगाडि मल्टिप्लाई हुनु भएन नम्बर, जस्तै यहाँ हेर त, यहाँ भेरिएबल x square छ, योसँग अगाडि नम्बर केही पनि छैन नि त, हो त्यस्तो बनाउनु पर्यो। यहाँ पनि y स्क्वायरसँग यहाँ a square multiply भएको छ, यसलाई हटाउनु पर्यो। अब यसलाई हटाउनलाई यो दुइटैबाट a square common तान्ने, dy divide by a square common तानेपछि यहाँ y square भयो, यहाँनिर चाहिँ b square by a square हुन्छ। अब यो 1 बाई a square लेख्ने, इन्टिग्रेसन dy a, यो a square त भइहाल्यो। अब यो y square plus b by a को whole square, 1 by a square. अब यसलाई यो फर्मुला लाउने त, 1 by a, a को ठाउँमा b by a छ हैन, अनि tan inverse y y by a b by a plus c गर्नु पर्यो। अब यो a ले a square काट्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ 1 बाई ab भयो यहाँ, अनि tan inverse यो y भनेको हामीले के सपोज गरेको छ हेर त यहाँ, y भनेको tan x छ नि त, अनि यो a पनि जान्छ माथि, a यो a पल्टेर माथि गयो, अनि y भनेको tan x, tan x divide by b plus c। यति हो यसको एन्सर, सजिलो छ नि हैन। क्वेसन नम्बर 2 हेर अब, dx sin x plus cos x whole square, यसलाई पनि 1 को जसरी गर्ने, 1 को जसरी भनेको डिभाइड गर्नु पर्यो है। Dividing numerator and denominator by cos square x, cos square x ले डिभाइड गरिदिने हैन। डिभाइड गर्दाखेरि के हुन्छ भने यो 1 बाई cos square x भयो माथि, अनि मुनि के हुन्छ sin x plus cos x, cos square ले यसलाई डिभाइड गर्दाखेरि भित्र cos x लेख, अनि होल स्क्वायर लेखिसकेपछि यो स्क्वायरले यसलाई cos square नै बनाउँछ नि त। अब यति भइसकेपछि यो 1 बाई cos square x भनेको sec square x हो, साइनलाई cosले डिभाइड गर्यो भने यो केमा गयो tan x, cos x cos x काटियो हैन, यति भयो। अब sec square र tan मा गइसकेपछि त यो मुनिकोलाई लेट गर्ने, let tan x plus 1 equal to y, यसलाई डिफ्रेन्सिएट गर्दाखेरि के हुन्छ भन त, sec square x 1 को डेरिभेटिभ 0 dy by dx हुन्छ। यो dx लाई यता मल्टिप्लाई गर्यो भने sec square dx equal to dy। अब यो भ्यालु लगेर यहाँनिर राख्ने ल, यहाँनिर राख्दाखेरि के भयो त, sec square dx भनेको dy भयो, dy tan x plus 1 लाई हामीले y भनेको छ, y अनि यो होल स्क्वायर इक्वल टु यो y स्क्वायरलाई माथि लैजाऊ, y minus 2 dy। अब यो त सिम्पल इन्टिग्रेसन भयो, y minus 2 plus 1 divide by minus 2 plus 1 plus c हुन्छ। यो भनेको minus 1 by y plus c minus 1 by y भनेको y हामीले रिप्लेस गर्नुपर्छ, y भनेको tan x plus 1 राख्ने, tan x plus 1 plus c। ल एकदमै सिम्पल छ हैन, 2 मार्क्सको लागि एकदमै एप्रोप्रिएट क्वेसन हो यो। नेक्स्ट क्वेसन नम्बर 3 हेर, dx 4 minus 5 sin square x। अब यसलाई पनि डिभाइडिङ गर्नु पर्यो, dividing numerator and denominator by cos square x। Cos square ले माथि तल डिभाइड गर्यो भने के हुन्छ, म डाइरेक्ट लेखिदिन्छु ल। माथि 1 बाई cos square भनेको sec square x dx, मुनि डिभाइड गर्यो भने 4 लाई डिभाइड गर्यो भने 4 बाई cos square भनेको 4 sec square x minus 5 sin square by cos square भनेको tan square x हुन्छ। अब यो sec square लाई कन्भर्ट गर्ने tan मा लानु पर्यो है, sec square x minus tan square x भनेको 1 हुन्छ नि। यो फर्मुला युज गर्दाखेरि 4 sec square भनेको के हुन्छ हेर्दा, यो माइनस 10 उता जाँदा 1 plus tan square x minus 5 tan square x हुन्छ। Sec square x dx divide by यो 4 ले यता ब्राकेट ओपन गरेर यो 4 1 जा 4 हुन्छ, अनि 4 tan square x minus 5 tan square x भनेको माइनस tan square x। अब लेट गरिदेऊ, let tan x equal to y, यसलाई डिफ्रेन्सिएट गर्यो भने के आउँछ भन त, म डाइरेक्ट लेखिदिन्छु sec square x dx equal to dy आउँछ। अब यो भ्यालु यहाँ राख, इन्टिग्रेसन dy 4 भनेको 2 को स्क्वायर, tan square भनेको y square. अब यो एउटा फर्मुलाको फर्मेटमा गएको छ, कुन फर्मुला भन्दाखेरि चाहिँ यो dx by A square minus constant अगाडि भएको फर्मुला के हुन्छ भन त? यो 1 by 2 a ln a plus x a minus x plus c हुन्छ नि, यो फर्मुला लाउनु पर्यो है, कन्स्ट्यान्ट अगाडि भएको। 1 बाई 2 ए भनेको 2 नै छ, एलएन अनि a plus x, a plus x a minus x plus c, 1 by 4 ln 2 plus y भनेको tan x, tan x 2 minus tan x plus c। ल, क्वेसन नम्बर 4 हेर अब, cos x minus sin x dx divide by root over sin 2x, sin 2x हैन। ल, अब यो क्वेसन नम्बर 4 चाहिँ माथिको 1 2 3 भन्दा डिफरेन्ट छ। डिफरेन्ट किन छ भन त? 1 2 3 मा चाहिँ सबैमा स्क्वायर आएको छ, यसमा चाहिँ स्क्वायर छैन हैन, अनि रुटभित्र sin 2x पनि छ। अब यसमा डाइरेक्ट तिमीहरूले cos स्क्वायरले डिभाइड गर्यो भने हुँदैन ल, यो रुटको रुट अन्डर sin 2x लाई थोरै मिलाउनु पर्छ पहिला। माथिकोलाई जस्ता त्यस्तै लेख, dx sin 2x, sin 2x भनेको 2 sin x cos x हुन्छ हैन, यहाँनिर अनि 1 पनि थप्देऊ ल, यो 1 किन थपेको तिमीहरूले थाहा पाइहाल्छौ। sin 2x लाई 2 sin x cos x लेख, अनि यो 1 थपेकोलाई ब्यालेन्स गर्न -1 गर। अब के गर्नु पर्यो भने यो 1 भनेको sin square x plus cos square x हो, sin square x plus cos square x अनि plus 2 sin x dot cos x अनि -1। यहाँनिर 1 को ठाउँमा हामीले sin square x plus cos square x हाल्यौँ हैन। ल, अब त्यसो गर्दाखेरि के हुन्छ भने cos x minus sin x त्यस पछाडि a square plus b square plus 2ab भयो, a plus b को होल स्क्वायर, a plus b को होल स्क्वायर, यो पनि रुटभित्रै होला, अनि -1। त्यसो गर्यो भने अब यहाँ के गर्नु पर्यो भने नि, अब यहाँ हेर ल, अब लेट गर्नुपर्छ। जस्तो हेर त, sin x plus cos x को होल स्क्वायर छ, तर sin x को डेरिभेटिभ cos x, cos x को डेरिभेटिभ माइनस sin x, यहाँ ठ्याक्क बसेको छ नि त। त्यसो भएपछि तिमीहरूले यहाँ लेट गर्नु पर्यो। लेट यो भित्रको यो डिनोमिनेटरको sin x plus cos x equal to y suppose गर्ने। अब यसलाई डिफ्रेन्सिएट गरिदियो भने के हुन्छ भन त, sin x को डेरिभेटिभ cos x, cos x को डेरिभेटिभ माइनस sin x, अनि त्यस पछाडि यहाँ dy by dx हुन्छ, एउटा त्यो मुनिको dx लाई यता राख्ने, उतापट्टि dy मात्रै राख्ने। त्यसो गर्यो भने तिमीहरूको यो माथि cos x minus sin x dy, cos x minus sin x यहाँनिर dx हो, cos x minus sin x dx को ठाउँमा dy लेख्न मिल्यो, dy divide by sin x plus cos x लाई y मानेको छ, root over y square minus 1। यो एउटा फर्मुलाको फर्मेटमा गएको छ, फर्मुला चाहिँ थाहा हुनु पर्यो है। 1 by integration root over x square minus a square dx छ भने यो के को फर्मुला हुन्छ भन्दाखेरि ln x plus root over x square minus a square plus c हुन्छ। हो, यो फर्मुला यहाँ लाउनु पर्यो। भनेपछि के हुने भयो त हेर त, ln अनि x भएको ठाउँमा यहाँ y छ plus y square minus 1 plus c, यति नै हो। अब भ्यालु फेरि त्यहाँ y को value sin x plus cos x राखिदिने, sin x plus cos x अनि प्लस रुट ओभर y स्क्वायरको ठाउँमा हामीले sin x plus cos x को whole square, sin x plus cos x को whole square minus 1 plus c log sin x plus cos x plus sin x plus cos x को होल स्क्वायर। यहाँ हेर ल, Sin x plus cos x को होल स्क्वायर भनेको ठाउँमा हामी के लेख्न पाइयो हेर त, sin x plus cos x को होल स्क्वायर माइनस 1। यो भनेको बन्दै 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 यो त कहाँ आएको, sin 2x बाट निक्लेको हो नि त यो। त्यस कारणले यो sin x plus cos x whole square minus 1 लाई sin 2x नै लेखिदिने अनि प्लस c। ल क्वेसन नम्बर 5 हेर अब, integration of sin 2x dx divide by sin x plus cos x को होल स्क्वायर हैन। अब यसलाई के गर्ने पहिला भने यो sin 2x लाई अघि 4 नम्बर गरे जस्तै फर्मुलामा कन्भर्ट गर्ने ल, 1 थप्देऊ, sin 2x भनेको 2 sin x cos x अनि यो 1 थपेकोले माइनस 1 गरिदिने dx sin x plus cos x whole square हुन्छ। यो 1 भनेको sin square x plus cos square x plus 2 sin x cos x minus 1 sin x plus cos x whole square dx, sin a square plus b square plus 2ab यो फर्मुलामा गयो, sin x plus cos x को whole square minus 1 divide by sin x plus cos x को होल स्क्वायर dx। अब यो sin x cos x whole square ले एकचोटि फर्स्ट टर्मलाई डिभाइड गर्ने, अर्को एकचोटि सेकेन्ड टर्मलाई डिभाइड गर्ने। अब यो sin x cos x whole square sin x cos x whole square divide गर्दाखेरि कति रहन्छ त भन त, dx रहन्छ अनि माइनस 1 लाई डिभाइड गर्दा 1 dx divide by sin x plus cos x whole square। अब यसलाई ध्यान दिएर हेर त, dx को इन्टिग्रेसन त यो x भइहाल्यो माइनस यो हेर, यो integration 1 by sin x plus cos x whole square भनेको त 2 मा जस्तै भयो नि त, 2 मा जस्तै भयो भनेपछि अब के गर्नु पर्यो भन्दाखेरि तिमीहरूले ल ठिकै छ एकचोटि यो लेखौँ ल, अनि यहाँनिर डिभाइड गरिदिने, cos स्क्वायरले डिभाइड गर्नु पर्यो हैन, 1 by cos square x dx divide by sin x plus cos x by cos x whole square equal to x minus sec square x dx divide by यो तिमीहरूको के हुन्छ भने tan x plus 1 whole square। अब लेट गर्ने, let tan x plus 1 equal to y, यसलाई डिफ्रेन्सिएट गर्यो भने sec square x dx equal to dy हुन्छ, x minus integration sec square dx भनेको कति हुन्छ त dy, tan x plus 1 y को स्क्वायर, x minus यसको इन्टिग्रेसन के हुन्छ भन त, यो हेर ल, x minus y minus 2 dy अनि यसको इन्टिग्रेसन x minus अनि यसको इन्टिग्रेसनमा पनि फेरि के आउँछ भने माइनस 1 बाई y आउँछ क्या, plus c, x minus minus plus 1 by y भनेको tan x plus 1, tan x plus 1 plus c, यति हो यसको एन्सर। ल सिम्पल नै छ। यो पार्टको लास्ट क्वेसन, क्वेसन नम्बर 6 हेर, 1 dx root over 1 plus sin x। यो क्वेसन स्टुडेन्टले देख्ने बित्तिकै के गर्छ भने यो 1 लाई sin square plus cos square लेख्ने अनि sin x लाई 2 sin x by 2 cos x by 2 लेखेर यसलाई होल स्क्वायरको फर्मुला लगेर स्क्वायरले रुट काट्छ। त्यसो गर्दा यहाँ के आउँछ भने sin x by 2 plus cos x by 2 आउँछ। अब त्यो sin x by 2 plus cos x by 2 लाई सल्भ गर्न फेरि अलि धेरै टाइम लाग्छ, अलि लामो हुन्छ ल। त्यस कारणले यसलाई अलिकति फरक एप्रोचबाट हामी जानुपर्छ है। 1 dx लाई dx नै लेख्दा भयो, 1 अब यो sin x छ नि, sin x लाई cos मा कन्भर्ट गर्ने, sin x लाई cos मा कन्भर्ट गर्ने हामीसँग रुल्स के छ भन्दाखेरि pi by 2 minus x भनेको sin x हुन्छ, तर यो युज गर्ने होइन, cos pi by 2 plus x equal to चाहिँ माइनस साइन एक्स हुन्छ हैन। यो चाहिँ युज गर्ने, यो माइनसवाला किन युज गर्ने भनेर चाहिँ अहिले एकछिनमा तिमीहरूले गर्दै गएपछि थाहा पाउँछौ। भनेपछि यहाँ त प्लस साइन एक्स छ, प्लस साइन एक्स भनेपछि यो माइनस यता आउँछ, यहाँ माइनस हुन्छ, minus cos pi by 2 plus x हुन्छ है। अब यो यस पछाडि के फर्मुला, कुन फर्मुला युज गर्ने भन्दा cos x भनेको 1 minus 2 sine square x by 2 छ नि, यो फर्मुला लगाउने। Dx 1 minus 1 minus 2 sine square x को ठाउँमा अहिले पाई बाई 2 प्लस x छ अनि divide by 2 equal to integration dx। यो 1 1 काटिन्छ, माइनस माइनस प्लस हुन्छ, 2 साइन स्क्वायर 2 ले डिभाइड गर्दा pi by 4 plus x by 2 हुन्छ ल। अब यस पछाडि यो रुटभित्रको 2 लाई यता बाहिर 1 बाई रुट 2 लेख, इन्टिग्रेसन dx sine स्क्वायरलाई रुट काटेपछि sine pi by 4 plus x by 2 भयो। अब यस पछाडि 1 बाई रुट 2 इन्टिग्रेसन, यो 1 बाई साइन भनेको कसेक हुन्छ, cosec pi by 4 plus x by 2 dx। अब अघि तिमीहरूले नि यहाँनिर साइन एक्सको ठाउँमा यदि यो cos pi by 2 minus x use गरेर गरेको थियो भने नि यहाँनिर चाहिँ कसेक नआएर सेक आउँथ्यो, अनि सेकको इन्टिग्रेसन गर्दाखेरि जुन फर्मुला छ त्यसमा चाहिँ पाई बाई 4 थपिन्छ क्या, त्यही भएर अलिकति झमेला हुन्छ। यो कसेकको चाहिँ सजिलै हुन्छ। अब कसेकको इन्टिग्रेसन चाहिँ के हुन्छ, कसेक एक्स डिएक्सको इन्टिग्रेसन भनेको चाहिँ ln tan x by 2 plus c हुन्छ हैन। यो ल 1 बाई रुट 2 यसको इन्टिग्रेसन के हुने भयो, ln अनि tan x को ठाउँमा हामीसँग के छ, pi by 4 plus x by 2 divide by 2 अनि प्लस c। यति लेखे पुग्छ कि अरू केही थप्नुपर्छ भन त मलाई हेरेर। कसैको इन्टिग्रेसन यो भयो, यहाँनिर के थप्नुपर्छ भने नि यहाँ x dx हुँदा पो यो त यहाँ त के छ, angle pi by 4 plus x by 2 छ अनि डिफ्रेन्सिएसन चाहिँ x छ, डिफ्रेन्सियल चाहिँ। त्यस्तो केसमा के गर्नु पर्यो भने यो एङ्गलको डेरिभेटिभ हुन्छ नि, एङ्गलको डेरिभेटिभ गरेर यहाँ डिभाइड पनि गर्नुपर्छ। एङ्गलको डेरिभेटिभ कति आउँछ, पाई बाई 4 भनेको 0, एक्स बाई 2 भनेको 1 बाई 2, त्यो 1 बाई 2 लेख्ने है। अब यो 2 माथि जान्छ, यो 2 माथि गयो, 2 2 भनेको दुईटा रुट 2 हो, रुट 2 ln tan 2 ले डिभाइड गर्दा pi by 8 plus x by 4 plus c। Root 2 root 2 काटेपछि हाम्रो फाइनल एन्सर आयो root 2 ln tan pi by 8 plus x by 4 plus c। ल यो चाहिँ फाइनल एन्सर हो ल। अलिकति डिफ्रेन्ट छ है यो क्वेसन चाहिँ।